350वटा जति स्टेटस लेखेँ होला।
किन डराउँछु म? पुलिसले खेदाउँदा एउटा मलाई लखेट्दा म भाग्ने हो त होइन? थाहा छ, आजभन्दा 14 दिन अगाडि म यसै ठाउँबाट गिरफ्तारी दिएको हो कि होइन?
लेखिएको कागजमा पनि अगाडि प्रमाण राखेर लेखिन्छ होला। अब यसको विरुद्धमा चाहिँ हामी लड्ने हो भन्ने भइसकेपछि के?
दर्शकवृन्द, रातारात समीर तामाङ निस्के हिरासतबाट। निस्किएपछि के भने त यो कुरा सुन्नुहोस्। दर्शकवृन्द, तपाईँले यी भर्खरै रातिको दृश्यहरू देख्न सक्नु।
दर्शकवृन्द, तिजोरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। अहिले हामी धरानमा छौँ, जहाँ चाहिँ समीर तामाङ भर्खरै लगायत धेरै चाहिँ हिरासतबाट निस्किसकेको छ। र दर्शकवृन्द, अहिले हाम्रो समीर तामाङ लगायत सम्पूर्ण हिरासतमा जाने भर्खरै रातिको मिना सिंह अथवा मिना लिम्बू ज्यूले दुई पटक इनौरा गएर उहाँको साथमा लिएर आउनु भएको छ। बिना स्वादमा रिहाई गरियो कि मुद्दा मामिला पनि लगाइयो कि के छ, त्यसको तारिक पनि।
के शर्तमा चाहिँ छोडियो त?
बिना शर्त रिहाई हो होइन। धरौटी अलिकति नियम अनुसार त्यहाँको प्रशासनको नियम अनुसार धरौटी तिर्नुपर्ने थियो।
हजुर
त्यो धरौटीहरू पनि ठिक्क होइन, जति नियम जति कानुनमा छ त्यति धरौटीहरू तिरेर ल्याइएको छ।
हजुर
अब एक हप्तापछि चाहिँ उहाँहरू फेरि तारिकमा जानुपर्ने होइन, त्यस्तो खालको शर्तहरू छ।
हजुर। ए, तपाईँको कति ढडौटीमा चाहिँ रिहाई गरियो त
हजुर
भन्नु मिल्छ?
हजुर।
कति ढडौटीमा रिहाई गरियो त?
हिजो भएको 5 जनालाई चाहिँ के अरे 10-10 हजार धरौटी र जसको डबल डबल मुद्दा परेको थियो, अभद्र व्यवहार हो त्यस्तो त्यस्तो होइन, हरूमा चाहिँ आज चाहिँ 33,000 गरेर चाहिँ धरौटीमा चाहिँ गरिएको छ।
हजुर हजुर हजुर। हाम्रो समीर तामाङले त खासै केही गरेको छैन भनेर धरानको विश्लेषण छ। समीर तामाङले यहाँनिर कहीँ केही गरेको छैन भनेर चाहिँ किन पक्राउ गरेछ त? के थियो त उहाँको, के छ मुद्दा, के लागिरहेको थियो?
होइन, अहिले केही पनि छैन। उहाँहरूले सबै त्यो एउटा चाहिँ अहिले यतिको समयसम्म राख्नु भनेको चाहिँ अनुसन्धानकै लागि हो होइन। सम्बन्धित निकाय र प्रशासनले चाहिँ के अरे उहाँहरूलाई अनुसन्धानमा राख्नुभयो र अन्तिममा उहाँहरूबाट केही पनि त्यस्तो कमी कमजोरी भएको छैन भन्ने खालको नै प्रमाणित भएर छोडिएको हो। त्यस्तो अपराध गरेको, त्यस्तो खालको अप्रिय टाइपको घटना घटाएको भएको भए चाहिँ अब उहाँहरूलाई जेल चलान गरिने थियो। त त्यो कमी कमजोरीहरू चाहिँ नभेटिएकोले, अनुसन्धानमा राखिसकेपछि नभेटिएकोले गर्दाखेरि चाहिँ उहाँहरूले छोडिएको।
अब तपाईँको सबै अभियान त कतिजना थिए सबै टोटली?
9 जना हुनुहुन्थ्यो, 2 जना दाजुभाइ समीर तामाङ, पूर्णमान्तवा राई र 5जना 7जना दिदी बहिनीहरूमा।
नौ। सबैको नाम आउँछ तपाईँलाई?
हजुर,
सबैको नाम आउँछ
सबैको नाम आउँछ।
भन्नुहोस् त।
सिर्जना बेगा हुनुहुन्थ्यो, मुना राई हुनुहुन्थ्यो, सङ्गीता राई, अनि यसै गरी शर्मिला राई हुनुहुन्थ्यो होइन, त्यसै गरी फुलमाया मगर हुनुहुन्थ्यो। अनि अर्को उहाँको नाम छ सार्की धन टाइपकै नाम छ उहाँको। मैले हिजो उहाँ आउनुभयो, उहाँको नाम चाहिँ अलिकति युनिक टाइपको रहेछ।
पूर्ण कुमार, यहाँ पूर्ण कुमार राई होइन,
पूर्ण बान्तवा राई, समीर तामाङ गरेर चाहिँ 9 जना हुनुहुन्थ्यो। 7 जना दिदीबहिनी र 2 जना दाजुभाइ हुनुहुन्थ्यो। सबैजना रिहा भइसक्नु भएको।
रिहा भइसक्यो। अबको तपाईँको अभियान कसरी चलेछ? अब तपाईँहरूले भन्दै आउनुभएछ, अभियान चलाउँदै आउनुभएछ।
हजुर,
नेता यहाँको पार्टीगत नेताले चाहिँ यहाँनिर स्वतन्त्रलाई फसाइरहेको अवस्था भनेर तपाईँले बारम्बार आवाज र सचेत नागरिक धरान भनेर तपाईँले आवाज उठाउँदै हुनुहुन्छ। अब तपाईँ डराउनु भएको छ कि अझै डकेर अथवा डटेर काम गर्नुहुन्छ?
हामी त महिला, म त अहिले यस्तो छर्लङ्ग भइसकेँ होइन, यति छर्लङ्ग भइसकेको छु कि यहाँ त यस्तो रहेछ, राजनीति यति निर्मम, यति क्रूर, प्रशासन यति निर्मम, यति क्रूर हुन्छ भन्ने कुरा चाहिँ जब हाम्रो साथीभाइहरू हामी एउटै क्याम्पेनमा काम गरिरहेका चाहिँ निर्दोष व्यक्तिहरूलाई चाहिँ बन्दी गरेर थुनुवाको रूपमा राख्दाखेरि चाहिँ धेरैजना चाहिँ पार्टीहरूले चाहिँ के अरे पहल गरेको, ननिकाल्न आदेश दिएका कुराहरू हामी सबै थाहा भइसक्यो होइन। त्यो भएकोले गर्दाखेरि अब यो चाहिँ अन्याय, विकृति र विसङ्गति, जो जो भ्रष्टाचार ओ यो यिनीहरूको विरुद्धमा चाहिँ हामी एकदम योभन्दा अझै सशक्त आवाजहरू लिएर अगाडि बढ्छौँ र बढ्नुपर्छ भन्ने पनि लागेको छ। मैले अब भन्न त नमिल्ने हो होइन, तर पनि मलाई चाहिँ के लाग्यो भने अहिले लास्ट आवरमा आउँदाखेरि तल प्रशासनमा अलिकति दुःख पनि लाग्यो। उहाँहरूले चाहिँ यहाँ जुन दिन आफ्नो आवाज सुनाइ नहुँदाखेरि होइन, धरानको प्रहरी कार्यालयमा इलाका प्रहरीमा आफ्नो आवाज सुनाइ नहुँदाखेरि गेट हल्लाइएको कुरालाई चाहिँ गेट भत्क्यो, बाङ्ग्यो, लड्यो होइन भनेर ठुलो बिगो लिएर चाहिँ उहाँहरू चाहिँ आर्थिक भार चाहिँ दिनको लागि उहाँहरूले चाहिँ फ्रड डकुमेन्ट्स बनाउन तयारी गर्नुभएको रहेछ होइन।
हजुर।
त्यसको विरुद्धमा चाहिँ मैले चाहिँ ल यो चाहिँ के अरे यो हुन सक्दैन, यदि त्यो बिगो लाउनुहुन्छ भने त्यो भाँचिएको होइन, त्यो गेट प्रहरी कार्यालय धरानको गेट भाँचिएको, फुटेको, टुटेको त्योहरू ल्याउनुपर्छ, हामी क्षतिपूर्ति तिर्न तयार छौँ भन्दाखेरि त्यहाँ न्यायाधीशले चाहिँ लेखिएको कागज मात्रै हेर्नुहुन्छ अरे होइन भन्ने भइसकेपछि मलाई चाहिँ रिस उठ्यो। यदि लेखिएको कागजमा पनि अगाडि प्रमाण राखेर लेखिन्छ होला, अब यसको विरुद्धमा चाहिँ हामी लड्ने हो भन्ने भइसकेपछि केस मिलेको हो होइन। आज अब यस्तो धेरै कुराहरू छन्, अब आज नभनौँ फेरि पनि भनौँला। अब यो मलाई नभनिकन मलाई निन्द्रा नलाग्ने, खाना नरुच्ने नै भएकोले गर्दाखेरि मैले यति चाहिँ भने।
होइन।
जस धेरै कठिनाइहरू भोग्नुभयो।
एकदमै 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 एकदमै
तपाईँलाई लाग्छ यो खटिया माथिबाट खटिएर नै धरपकड गरेको हो लाग्छ कि अथवा प्रहरीहरूले अनुसन्धानको मात्रै तानिएको, अलिकति धरानलाई अलिकति अशान्ति पार्यो भनेर तपाईँको ठाउँमै छ कि जस नेताबाट परिचालित भएर पक्राउ गरेको चाहिँ तपाईँको अनुसन्धान खोल्यो त?
सबै के अरे राजनीतिक पार्टीहरू, राजनीतिक दलहरूबाट परिचालित भएरै गरिएको भन्ने कुरा चाहिँ छर्लङ्गै भइसक्यो। हामी पनि त्यति सोझो, त्यति लाटा, त्यति बेवकुफ त छैन नि त। हामीसँग पनि चेतना छ, पहिचान गर्न सक्ने क्षमता छ। हामी यति धेरै काम गर्ने, धरानको विकास समृद्धिका लागि दिनैभरि खट्ने मान्छेलाई हामी चेतना भएर नै गरेको हो। र कसले चाहिँ यति धेरै चाहिँ अप्ठ्यारोमा पार्यो होइन, कसले चाहिँ यति धेरै दुःख दियो भन्ने कुरा चाहिँ हामीले एकाएक सबै थाहा पाइसकेका छौँ। यहाँ सबैजनाको एकदमै सबैको राजनीतिक पार्टी, दल, सङ्घ संस्था, सम्बन्धित प्रशासन सबै मिलेर नै यो यस्तो गाह्रो बनाएको हो यो चाहिँ हो।
धरपकड गरियो। अब मिना सिंहक हुनुहुन्छ, तपाईँहरू अब स्वतन्त्रता डराउनु पर्ने भयो त पार्टीबाट, राजनीतिबाट त अब तपाईँहरू त।
हामी जहिले पनि अन्यायको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा, विसङ्गतिको विरुद्धमा लड्ने मान्छे हो। हामीलाई अब जेल मेलसँग कुनै डर पनि भएन होइन। अन्यायको विरुद्धमा लड्दाखेरि जेल परिन्छ भने परिन्छ। हामी तर यसलाई के अरे यो विकृति विरुद्ध चाहिँ हामी आवाज उठाएरै छाड्छौँ र यी कुराहरूलाई चाहिँ अन्त्य गरेरै छाड्छौँ। अब यो अभियान अझै सशक्त बनेर जान्छ।
अब यो अभियान अझै कडा रूपमा सशक्त बनेर हुन्छ।
एकदमै एकदमै एकदमै। हामीले अब यो अहिलेपल्ट हाम्रो 9जना दाजुभाइ दिदीबहिनीहरू जब थुनुवाको रूपमा रहनुभयो, उहाँहरूलाई गरिएको त्यो के अरे आचरणहरू होइन, प्रशासनले गरेको अब दुर्व्यवहार नै चाहिँ नभनौँ होइन, त्यो के अरे युनिफर्म लगाएर हिँड्दाखेरि आँसु आउँथ्यो कि हामीलाई। अनि उहाँहरूले यो अन्यायको विरुद्धमा लड्नु भएको यो आवाज अझै सशक्त रूपमा हामीले अझै धेरै थाहा पायौँ, कस्ता कस्ता व्यक्तिहरू हुनुहुँदो रहेछ, कस्ता कस्ता चाहिँ पार्टीका व्यक्तिहरू हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ एकदमै छर्लङ्गै छ। नाम नभनौँ तर हामीले चिनिसकेका छौँ।
ल
हिरासतमा तपाईँले त्यस्तो कुटपिट गर्ने गर्यो कि गरेन सर?
गरेन एकदम, त्यहाँ अब शान्तिपूर्ण थियो, त्यस्तो केही पनि भएन।
त्यस्तो कुटपिट गर्ने जस्तो भएन?
हजुर, केही भएन।
तपाईँले त्यो हिरासतमा कति दिन भयो हिरासत बस्नुभएको तपाईँ?
14 दिन बस्यो,
तपाईँ त्यहाँ बस्दाखेरि तपाईँलाई के भयो त्यहाँनिर? केही अशक्त, केही साह्रो गाह्रो के थियो तपाईँको?
त्यस्तो भएन। अब सबैजनालाई भेटघाट गर्नु दिनुभएको थियो, हामी भेटघाट गऱ्यौँ, जस अब बस्यौँ त्यतिकै। अब जस अब कारागारको हिरासतको नियम परिधिमा रहेर हामीले बस्यौँ।
तपाईँले बिना शर्तमा रिहाई गर्यो कि अथवा के गर्यो तपाईँलाई?
हामीलाई ढलोटी राखेको छ, तारिक पनि हाम्रो महिना महिना दिनमा तारिक हुन्छ, त्यसरी हामी रिहाई भएको छ।
हजुर हजुर, हस्।
अब देश बनाउने कुनै नेताले होइन, कुनै पार्टीले होइन, कुनै दलले होइन, कुनै विदेशी शक्तिले, कुनै देशले होइन भनेर आज धरानबाट यदि कसैले यस देश बनाउँछ भने त्यो कोही होइन, त्यो स्वयं म हुँ भन्ने एउटा जनचेतनाको भावनाको एउटा चाहिँ यहाँनिर उत्थान भयो, जनभावनाको एउटा चाहिँ त्यो खालको चेतनाको विकास भयो, हो कि होइन?